सबैजनाले ख्याल गर्नुहोला, यदि तपाईले माघ 1 गते नुहाउनु भएन भने 7 जन्मसम्म रोगी वा दरिद्र हुने पद्य पुराण र अन्य विभिन्न धार्मिक ग्रन्थहरूले कडा चेतावनी दिएका छन्। विभिन्न माध्यमहरूबाट ज्योतिषहरूले पनि सबैलाई सचेत गराएका छन्। माघ 1 गते मकर संक्रान्तिमा नुहाउने परम्पराको पछाडि धार्मिक आस्था त छँदैछ, तर यसका केही वैज्ञानिक र मनोवैज्ञानिक पक्षहरू पनि जोडिएका छन्। खास माघ 1 गते किन नुहाउने, नुहाउँदा के के फाइदा हुन्छन् र ननुहाउँदा के के असर हुन्छन्, धार्मिक र वैज्ञानिक कारणले माघ 1 गतेलाई किन महत्त्वपूर्ण दिन मानिन्छ, सम्पूर्ण जानकारीको लागि सबैजनाले एकछिन ध्यान दिएर पुरा भिडियो हेर्नुहोला। साथै जनचेतनाको लागि नछुटाई सेयर गर्नुहोला। ज्योतिष शास्त्र र सनातन धर्ममा माघ 1 गते माघे संक्रान्तिलाई अत्यन्तै पवित्र दिन मानिन्छ। यस दिनलाई मकर संक्रान्ति पनि भनिन्छ, किनभने सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्छन् र सूर्यको उत्तरायण यात्रा सुरु हुन्छ। यो दिन स्नान गर्नुको ठूलो धार्मिक र वैज्ञानिक महत्त्व छ। यदि ज्योतिष शास्त्र र धार्मिक मान्यता अनुसार यो दिन स्नान गरिएन भने के हुन्छ त? महत्त्वपूर्ण 7 कुराहरूको बारेमा चर्चा गरिएको छ। एकैछिन ध्यान दिएर पुरा भिडियो हेर्नुहोला। नम्बर 1 मा आध्यात्मिक र धार्मिक प्रभाव। शास्त्रहरूमा भनिएको छ कि माघे संक्रान्तिका दिन गरिने स्नानले पुराना पापहरू नष्ट गर्छ। स्नान नगर्दा यस्तो विशेष अवसरको आध्यात्मिक लाभ र पुण्य प्राप्त हुँदैन। सूर्य उपवासको अपमान। संक्रान्ति सूर्यको पर्व हो। यस दिन बिहानै स्नान गरेर सूर्यलाई जल नचढाउँदा व्यक्तिको कुण्डलीमा सूर्यको स्थिति कमजोर हुन सक्ने वा सूर्यको लाभ आशीर्वाद प्राप्त नहुने विश्वास गरिन्छ। नम्बर 2 मा स्वास्थ्य र ऊर्जा। आयुर्वेद र ज्योतिष शास्त्र अनुसार ऊर्जाको सन्तुलन। मकर संक्रान्तिबाट जाडो बिस्तारै कम हुन थाल्छ र दिन लामो हुन्छ। यस समयमा गरिने पवित्र स्नानले शरीरमा ऊर्जा र सकारात्मकता भर्ने काम गर्छ। स्नान नगर्दा शरीरमा आलस्य र तामसिक गुण जडता बढ्ने मानिन्छ। त्यस्तै शुद्धि। ज्योतिष शास्त्र अनुसार शरीरको बाह्य शुद्धिले मनको शुद्धिलाई पनि प्रभाव पार्छ। यो विशेष मुहूर्तमा स्नान नगर्दा मनमा नकारात्मक विचारहरू आउन सक्ने सम्भावना रहन्छ। त्यस्तै 3 मा पितृ दोष र बाधा। धेरै ठाउँमा यस दिन स्नान गरेर पितृहरूलाई तर्पण दिने चलन रहेको छ। यदि यो विशेष दिनमा पवित्र स्नान र दान धर्म गरिएन भने पितृहरू तृप्त हुँदैनन् र पितृ दोष लाग्न सक्ने वा पारिवारिक सुखमा बाधा आउन सक्ने डर ज्योतिषीय मान्यतामा रहने गर्छ। नम्बर 4 मा 7 जन्मको दरिद्रता सम्बन्धी मान्यता। पद्य पुराण र अन्य धार्मिक ग्रन्थहरूमा उल्लेख भए अनुसार मकर संक्रान्तिको दिन स्नान नगर्ने व्यक्ति 7 जन्मसम्म रोगी वा दरिद्र हुन सक्छ भन्ने एउटा कडा धार्मिक चेतावनी दिएको छ। यो मानिसहरूलाई आलस्य त्यागेर नियम पालना गर्न प्रोत्साहन गर्न भनिएको हो। 5 मा तिलको प्रयोग। यस दिन स्नान गर्दा पानीमा तिल मिसाउनु अनिवार्य जस्तै मानिन्छ। ज्योतिषीय दृष्टिले तिलको सम्बन्ध शनिदेवसँग हुन्छ र संक्रान्ति सूर्यको पर्व हो। पानीमा तिल मिसाएर स्नान गर्दा कुण्डलीमा शनि र सूर्यको सम्बन्ध सुध्रिन्छ। शरीरको छाला सम्बन्धी समस्या हट्छ। वैज्ञानिक रूपमा तिलले चिसोमा छालालाई पोषण दिने काम गर्छ। नम्बर 6 मा भीष्म पितामह र उत्तरायणको महत्व। महाभारतको कथा अनुसार भीष्म पितामहले आफ्नो शरीर त्याग्नका लागि सूर्य उत्तरायण हुने मकर संक्रान्तिको दिन नै पर्खिएका थिए। यस दिन स्नान र साधना गर्नाले मोक्ष प्राप्त हुने र पूर्वजन्मको चक्रबाट मुक्ति मिल्ने विश्वास गरिन्छ। त्यसैले यसलाई मोक्ष प्रदायक दिन पनि भनिन्छ। नम्बर 7 मा स्नानको महत्व। यदि सम्भव भएमा त्रिवेणी 3 नदीको सङ्गम वा पवित्र नदीहरूमा स्नान गर्नु उत्तम मानिन्छ। नेपालको सन्दर्भमा देवघाट, रेडी, पनौती र चतरा जस्ता क्षेत्रमा गरिने स्नानको फल करोडौं गुणा बढी हुने ज्योतिषीय दाबी छ। नम्बर 8 मा दानको अनुपस्थितिमा स्नान अधुरो। ज्योतिष शास्त्र भन्छ कि यस दिन स्नान गरेपछि घिउ, चाकु, तिल, तरुल, कम्बल दान नगरेसम्म स्नानको पूर्ण फल प्राप्त हुँदैन। स्नानले शरीर शुद्ध गर्छ भने दानले भाग्यको उदय गराउँछ। केही विशेष मान्यता पनि छन्। शास्त्रमा भनिएको छ कि मकरे निमग्ना न तपन्ती माघे, अर्थात् मकर संक्रान्तिको दिन पवित्र नदीमा स्नान गर्नेहरूलाई कष्ट र दुःखले सताउँदैन। माघ 1 गते मकर संक्रान्तिमा नुहाउने परम्परालाई पूर्णता प्रयोगशाला प्रमाणित विज्ञान भन्दा पनि प्रकृति विज्ञान र जीवनशैलीसँग जोडेर हेर्न सकिन्छ। यी हुन् माघ 1 गतेका दिन नुहाउनुका वैज्ञानिक महत्त्वहरू। नम्बर 1 मा मौसमी परिवर्तन र स्वास्थ्य। मकर संक्रान्तिबाट सूर्य उत्तरायण लाग्छ, जसको अर्थ अब दिन लामो र रात छोटो हुन थाल्छ। जाडोको चरम बिन्दु बिस्तारै घट्दै जान्छ। तापक्रम सन्तुलन। जाडो महिनामा मानिसहरू कम नुहाउने र शरीरलाई ढाकेर राख्ने गर्छन्। माघ 1 गतेको स्नानले शरीरका रोमकूपहरू सफा गर्न र रक्त सञ्चारलाई सुचारू बनाउन मद्दत गर्छ। नम्बर 2 मा नदी स्नान र खनिज तत्त्व। परम्परागत रूपमा यो दिन नदीमा नुहाउने चलन छ। प्राकृतिक उपचार। जाडो याममा नदीको पानीमा विभिन्न जडीबुटी र खनिज पदार्थहरूको अथवा खनिज तत्त्वहरूको मिश्रण हुन्छ। बिहानैको शुद्ध र ताजा पानीमा नुहाउँदा शरीरमा स्फूर्ति आउँछ र चिसो सहन सक्ने क्षमता बढ्छ।
घामको महत्त्व। बिहानै नुहाएर उदाउँदो सूर्यलाई अर्घ्य दिँदा शरीरले भिटामिन डी प्राप्त गर्छ, जुन हड्डीको स्वास्थ्य र रोग प्रतिरोधात्मक क्षमताका लागि अनिवार्य छ। नम्बर 3 मा मनोवैज्ञानिक र स्वच्छताको पक्ष। नयाँ सुरुवात। वैज्ञानिक दृष्टिकोणबाट ताजगीले मानसिक स्वास्थ्यमा ठूलो भूमिका खेल्छ। जाडोको आलस्यलाई चिरेर बिहानै नुहाउँदा मनमा सकारात्मक ऊर्जा र नयाँ उत्साह पैदा हुन्छ। स्वच्छता। जाडोमा छाला सुक्खा हुने र मृत कोषहरू जम्मा हुने हुन्छ। राम्रोसँग नुहाउँदा छालाको सरसफाइ हुन्छ। त्यस्तै माघ 1 गते गरिने खानपानको वैज्ञानिक आधारहरू पनि थुप्रै रहेका छन्। माघ 1 गते खाइने तिल, चाकु, घिउ र तरुल पूर्णता वैज्ञानिक छन्। तिल र चाकु यिनीहरूले शरीरलाई भित्रैबाट तातो राख्न मद्दत गर्छन्। तरुल यो जरायुक्त तरकारी हो जसमा प्रशस्त मात्रामा कार्बोहाइड्रेट र ऊर्जा हुन्छ, जुन जाडोमा शरीरलाई आवश्यक पर्छ। धार्मिक र वैज्ञानिक कारणले माघ 1 गते नुहाउनुमा धेरै फाइदा छन्। ज्योतिष शास्त्र अनुसार माघ 1 गते स्नान नगर्नु भनेको एक ठुलो सकारात्मक ऊर्जाको अवसर गुमाउनु हो। यदि स्वास्थ्यका कारण वा अन्य विशेष परिस्थितिले गर्दा नदीमा जान सम्भव छैन भने पनि घरमै नुहाउने पानीमा थोरै तिल र गङ्गाजल मिसाएर स्नान गर्दा पनि सङ्क्रान्तिको फल मिल्ने बताइन्छ। यस दिन स्नान नगर्नु भनेको केवल शरीर सफा नगर्नु मात्र होइन, बरु ब्रह्माण्डीय ऊर्जासँग आफूलाई जोड्ने वर्षको सबैभन्दा ठुलो अवसर गुमाउनु हो। माघ 1 गते नुहाउनु केवल अन्धविश्वास नभई मौसम परिवर्तनको बेला शरीरलाई सक्रिय बनाउने, सरसफाइ गरेर प्रकृतिको नयाँ चक्रसँग आफूलाई ढाल्ने एउटा प्रभावकारी माध्यम हो।